हरे कृष्ण। म आचार्य सुश्री गार्गी भारद्वाज। अब केही क्षण म भानुभक्त रामायणका अरण्यकाण्डका श्लोक लिएर आइसकेँ है। हजुरहरू सबैजना एकैछिन भानुभक्त रामायणको श्लोक वाचन गर्न गइराखेकी छु। जोडिँदै जानुहोस् है, कोही पनि नछुट्नुहोला। पवित्र रामायण कथा, रामायण पाठ सुनेर लाभ लिनुहोला सबैले। हेर्नुहोस् है त। जय श्री राम। मैले यो 102 श्लोकसम्मको वाचन गरिसकेकी छु। अब म आज 103 श्लोकबाट वाचन गर्न गइराखेकी छु है त। 103 यो अरण्यकाण्डको 103 श्लोकबाट श्लोक वाचन। राक्षसले घेरियाको बुझिकन रघुनाथ भन्दछन् भाइलाई, हे लक्ष्मण आज देख्यौ अब बिच परियो निल्छ कि हामीलाई। ठाकुरजीका वचन यी सुनिकन बिनती ताही लक्ष्मणजी गरेछन्, हे नाथ क्या डर छ यसको, दुई भई दुई हात काट्दियौँ यहीँ मार्छन्। यति बात गरी हात दुवै सहजमा काटी खस्याल्या जसै, राक्षसले पनि हात गिर्या जब तहाँ आश्चर्य मान्यो तसै। हेर्नुहोस् है, सोध्यो आज म वीरका पनि सहजे हातै खसाल्यौ यहाँ, को हौ क्या मनमा लिएर वनमा डुल्छौ छ जानु कहाँ। उत्तर श्री रघुनाथले पनि दिया हाँसेर विस्तार गरी, सुन्यो राम भनी तहाँ रमनले चिन्यो यिनै हुन् हरि। राक्षसले चिन्यो है। ठाकुरजी कन चिनी खुसरी भई विस्तार आफ्नो गर्यो, हे नाथ आज चिन्या हजुर कन पाया पाया र सब ताप टर्यो। ब्रह्मादेखि अवश्य पाई वरदान गन्धर्व हुँदा पनि, राम्रो छु भनी गर्व भो र ऋषि माता साह्रै नराम्रा भनी। हाँस्या केही अष्टावक्र ऋषिले राक्षस भएसी लौ भनी, पहिले श्राप गरी दिया पछि त फेरि मुक्ति बताया पनि। राक्षस भइकन फिर्दथ्याम रिसले शिर इन्द्रजीले हर्या, ब्रह्माको वरदान थियो रमजिया इन्द्रादि सब छके पर्या। ल हेर्नुहोस् है कति राम्रो। सिरै गई पनि यो जियो अब कसो गर्ला भनी खुब दिया दया, आयो इन्द्रजीका र खान कनमुख छाती बिसेदी गया। चार चार कोस तलक, चार चार कोस तलक समाउन भनी लामा त हातै दिया, सो हात आज गिराई बक्सनु भयो याही तलक यी थिया। जस्तो मुक्ति ती अष्टावक्र ऋषिले पहिल्यै बताया यही, त्यस्तो ठिक भयो यी हात गिरी गया मुक्ति त पाया यही। कबन्धले भने है, कबन्धको उद्धारको प्रसङ्ग हो यो। क्या बात धन्य रहेछु आज म प्रभु। हेर्नुहोस् है। आशा गर्या थ्या जति रातो दिन रटना थियो चरणको, भइगो शरणको गति। खाडल खुब गहिरो खनेर उसमा यो देह मेरो धरी, भस्म गराई बक्सनु हवसे जान्छु म संसार तरी। कबन्धले भने मलाई संस्कार गरिदिनुहोस्। हे नाथ सीता पाउनको उपाय बिनती गर्न्या छु साँचो गरी, भन्या यो बिनती सुन्या र हरिले पोलिदिया खागै गरी। सुन्दर शुद्ध स्वरूप धर्यो प्रभुजीले खुस भइदिया वर पनि। भक्तिले बहुतै गर्यो स्तुति र त्यो पहुँच्यो परमधाम पनि। हे नाथ, हे नाथ सीताजी मिल्निन् अब तिमी सबरी छन् जहाँ ताही जाऊ, साह्रै भक्ति छ तिम्रा चरण कमलको ताप तिनीका छुटाऊ। कबन्धले अब सबरीको आश्रममा जान भन्यो रामलाई है। यति बिन्ती जगन्नाथसित गरी जब धाम त्यो गयो राम फेरि। आश्रममा पहुँची दर्शन सबरीकन दिया खुब कृपा राखी हेरी। आसनदेखि उठेर जल्दी सबरी रामका चरणमा परिन्। सकभरको बहुतै पूजा गरी तहाँ हात जोडी बिन्ती गरिन्। हे नाथ हीन कुलकी त्रिजातिमा गरिब जान्दिन तिम्रो स्तुति, आधार मात्र फगत छ यही चरणमा यस्तै छ मेरो मति। विस्तार सब गुरुदेखि सुनि गुरुका आज्ञा मनैमा लिई, कहिले देख्छु हजुरलाई भनी खुब तन मन हजुरमा दिई। पूजा नित्य हजुरको गरी यहाँ ख्वामित बस्याकी थिया। हे नाथ आज दया भयो र हजुरको प्रत्यक्ष देखि लिया। क्याले आज बहुत प्रसन्न हुनुभयो। सबरीले भने है, कुन कर्म मैले गर्या योगीका मनले नभेटी सकिन्या, मैले त दर्शन गर्या। यस्तो बिन्ती सुनि दया बहुत भो हेतु प्रभुले कह्या, उच नीच स्त्री र पुरुष विचार्दिन म त खुस हुन्छु भक्ति भया। म कुनै उच नीच कुल हेर्दिनँ, मलाई भक्ति भए पुग्छ भन्नुभयो रामले है सबरीलाई। नौ साधन कि त भक्ति छन् ती नवमा, पहिले त सत्सङ्ग हो, पहिले साधन पो भयो पनि भन्या, बाँकी रह्याका तिजो। आठ साधनहरू हुन् ती त क्रमसितै मिल्छन् असल सङ्गले, सतको सङ्ग भया सबै बनिगयो क्या हुन्छ कुन सङ्गले। सतको सङ्ग भइरह्या दिन दिन उपर भक्ति ठुलो भया कि, सज्जनको सङ्ग पाइकन सब गुणमा पार पहुँची गया कि। देख्या मैले र दर्शन दिन भनी खुसीले आज आफैमा आई, दिया दर्शन र पायौ तिमी अधम भया पाउँथ्यौ केही मलाई। रामले सबरीलाई भने हेर्नुहोस् है, मुक्ति भो आज तिम्रो अब फजिती छुट्या खुसी भई आज जाऊ। मेरी सीता कहाँ छन् कछु खबर भया त्यो पनि सब बताऊ। रामले भने हुकुम जसै सुनिथिन् तब तही बिनती गर्दछिन् क्या बताऊँ। सर्वव्यापी हजुरले बुझि त नसकिन्या एक रत्ती छैन ठाउँ। साँचो बिन्ती गर्या यो तर पनि नरको आज यो रूपधारी, आज्ञा भो त म बिन्ती पनि हजुर विषय गर्छु काल विचारी। सीता लङ्का विषय छन् अब त हजुरले भेट सुग्रीवलाई। बक्स्या जाओस् ती गर्नन् जति जति सब काम बिल्कुलै पारलाई। सबरीले अब सुग्रीव कहाँ जानु भनेर अराइन् है, यो सबरीले बताएको कथा। पम्पा भन्नु तलाउ पनि नजिक हुन्या ऋष्यमुख पर्वतैका टाकुरैमा ती बस्छन् अति फजिती सही दिन बिताई सधैँका। सुग्रीव चाहिँ त्यहाँ बस्छन्। बालीका डरले डर हुनाले तही बहुत बस्या बाली जाँदैन ताहाँ। बालीलाई नजानु भनिकन ससराब सब गर्या बिन्ती यहाँ। सबरीलाई सबै थाहा रहेछ हेर्नुहोस् है। सुग्रीवसित मित्यारी गर्नु सब काम हुन्या छ। सुग्रीवसित मित्यारी गर्नु सब काम हुन्या छ। सीता पनि मिलिनिन् आज म देह खाक गरी यहीँ पोल्छु नजिकमै भनी। बिन्ती पारी चिता विषेपछि शरीर यो छ सब खाक गरिने। ठाकुरको अति भक्तिले ती सबरी संसार सागर तरिन्। क्या दुर्लभ रघुनाथ खुसी हुन गया जातकी अदम भई पनि। श्रीरामका अघि देह छाडिकन पारे पहुँचिन् सहज तै पनि। ब्राह्मण भइकन भक्ति गर्दछ भन्या उसका त झन् क्या कुरा। जो कोही पनि भक्ति भो भनी भन्या योगी त हुन्छन् पुरा। हे लोक हो रघुनाथका चरणको भक्ति छ मुक्ति दिन्या। यो जानिकन कामधेनु सरिका राम हुन् मनैमा लिन्या। क्या गर्छौ अरू मन्त्र तन्त्रहरूले छोडेर सब रामका। तन मनलाई अवश्य जान मनले सार मिल्छ यही काममा। यसरी चाहिँ यो अरण्यकाण्ड यहाँ समाप्ति भयो है। अब म अलिकति किष्किन्धा काण्ड पनि पल्ट्याउँछु थोरै। सर र कुनै बेला कतिखेर लाइभमा आउँछु थाहा हुँदैन। लाइक सब्सक्राइब सेयर चाहिँ गरिदिँदै गर्नुहोस् है यो च्यानललाई, गार्गी चौलागा युट्युब च्यानललाई हजुरहरू सबैले लाइक गरिदिनु होला, त्यहाँ सब्सक्राइब लेखाएको छ सब्सक्राइब गरिदिनु होला है। म किष्किन्धा काण्ड केही श्लोक वाचन गर्छु, केही छैन, 10-15 मिनट बाँकी छ अझै। जसै मुक्त भई गइन्ती सबरी सब बात सुनि राम पनि। जान्छु आज म ऋष्यमुख गिरमा सुग्रीव भेट्छु भनी। जान्थ्या कोषभरिको तलाउ मिलिगो पम्पा भन्याकी पनि। चिन्या श्री रघुनाथले सबरीले यही हो भन्याको भनी। सबरीले भनेकी थिइन् है यो सबै पम्पा सरोवर आउँछ ए सबै भनेको थिइन्। माछा कच्छप चल्दछन् कमलको सब गिरी छ केसर तहाँ। केसरले जब छोपियो पनि भन्या देखिन्छ जल पो कहाँ। निला लाल सफेद कमल पनि अनेकै रङका भयाका तहाँ। बोल्छन् हंस चकोर सारसहरू लाटाका स्वारा जहाँ, लाटाको स्वारा जहाँ, लाटाको सेरा आयो भने है। जस्तो निर्मल हुन्छ सन्तहरूको मन सोही माफिक जल। निर्मलदेखि बहुत प्रसन्न मन भो लाग्यो र साह्रै असल। थोडा जल पनि पान गरी सकल वन हेर्थ्या जगन्नाथ तहाँ। देख्या सुग्रीवले डराएर नजर लाया प्रभु छन् जहाँ। बालीको छल हो भन्या बुझी तहाँ हातले इसारा दिया, औरै कोही रहेछ सज्जन भन्या, हेरेर हाँसी दिया लिया। ब्राह्मणको लडिका बनेर हनुमान जाऊ ती को हुन् कहाँ, जान्छन् क्या मनमा छ सब वरिपरि, हेरेर डुल्छन् तहाँ। हनुमानलाई पठाए है, कति राम्रो हेर्नुहोस् त। सुग्रीवले हनुमानलाई जब यो हुकुम दिया जा भनी, ब्राह्मणका लडिका बनेर हनुमान रामका हजुरमा पनि। ब्राह्मणको बच्चो भनेर हनुमानजी रामको नजिक जानुभयो। हेर्नुहोस् है, यो किष्किन्धा काण्ड सुरु भएको छ, जोडिनु होला है। पहुँची पाठसित बिन्ती पारी सब काम सोध्या प्रभुको जसै, विस्तार नाम र कामको प्रभुजीले खुस भई बताया तसै। सुग्रीवको हनुमानले पनि तहाँ विस्तार बिन्ती गर्या, बोकु श्री रघुनाथलाई भनी फेरे आफ्नो स्वरूप झटे धर्या। राम लक्ष्मण कन बोकी जल्दी हनुमान सुग्रीवका पासमा पहुँचाऊ रघुनाथलाई भनी खुब कुद्या ती आकाशमा। ल हेर्नुहोस् त, हनुमानजीले राम र लक्ष्मणलाई काँधमा बोकेर सुग्रीव कहाँ लानुभयो। कति राम्रो कथा छ हेर्नुहोस्, कति राम्रो प्रसङ्ग छ, यति दिव्य छ हेर्नुहोस् त। जल्दी पर्वतका उपर पुगी गया, छाया बिसे राम रया, सुग्रीवलाई खबर दिनाकन तहाँ जल्दी हनुमान गया। विस्तार पाएर आई सुग्रीवजीले दर्शन प्रभुको गर्या, हाँगा कोमल भाँची आसन दिया, आनन्द सागर तर्या। आसन सुग्रीवलाई लक्ष्मण दिले दिया हनुमानले, लक्ष्मणजी कन बस्न आसन दिया ताही ठुला सानले। सब वृत्तान्त बताई लक्ष्मणजीले विस्तार सुनाया जसै, सीता जुन गहना खसाली गइथिन् हाजिर गराया तसै। सीताजीले चाहिँ ला रावणले हर्दाखेरि गहना फुकालेर खसालिदिएका थिइन् हैन, त्यहाँ सुग्रीवले फेला पारेको थियो। अब यो प्रसङ्ग आयो है, सुन्नुहोस् है। लाइक सब्सक्राइब सेयर नि गरिदिनुहोस् त, यस्तो चिन्ह छ हजुर, त्यहाँ छोइदिनु होला, सब्सक्राइब पनि गर्दै जानुहोस् है। म जति भ्याउँछु त्यति पाठ गर्दै जान्छु। कति राम्रो प्रसङ्ग हेर्नुहोस् त रामायणको। हा राम लक्ष्मण यति मात्र मुखले बोलेर आकाशमा जान्थिन् सब गहना फुकालिकन ता हाम्रा यसै वनैमा बासमा। गिर्न्या पाठसित पो खसाली ती गइन् चिन्हिन या चिन्हिन याही थिया, कसका हुन् यही चिन्हन चिह्न बक्सनु हवस यही हो हजुरमा दिया। यो गहना कसका हुन् हेर्नुहोस् त भनेर देखाउनु भयो। यति बिन्ती गरी दिया ती गहना देख्या प्रभुले पनि, चिन्या सब गहना र सुख बहुत भो हा मेरी सीता भनी। रोया छाती विषे धर्या र गहना नाना विलापले जसै, लक्ष्मण सुग्रीवले तहाँ प्रभुजीको दिल खुस गराया तसै। हे राम रावणलाई मारी सहजै सीताजीलाई यहाँ हाजिर हामी गराउँला हजुरमा त्यो दुष्ट जाला कहाँ। यति बिन्ती तहाँ ती सुग्रीवजीले रामका हजुरमा गर्या, बोल्या श्री हनुमानले पनि तहाँ अग्नि र साक्षी धर्या। अग्नि साक्षी धरेर सुग्रीवजीले राम थे मित्यारी गरी, बाहा जोरी सखा भई नजिकमा सुग्रीव बस्या त्यसै घरी। सुग्रीवले तही बिन्ती बात पनि गर्या, हे नाथ फजिती सही, बालीका डरले बहुत दिन बित्या यसै जग्गामा हरी। सुग्रीवले भने है रामलाई, यहाँ बाली त आउँदैन सरापे मातङ्गजीको रह्यो, पाया बस्न नहीं भन्या मकनता कसले बचाउँदथ्यो। बालीको बल बिन्ती गरेछु अहिले जसदेखि सब डर्दछन्, कस्तै वीर हौन् लड्या पनि भन्या लड्न्या सबै मर्दछन्। ठुलो वीरमय पुत्र राक्षस थियो, मायाविता नाम थियो, बालीसित लडाइँ गरेन भनी त्यो आयो र हाँक खुप दियो। हेर्नुहोस् यति राम्रो छ वाल्मीकि रामायणमा यसको धेरै बखान गरेको छ है। बालीले पनि दौडी गइकन तहाँ हान्यो र मुठीले हान्यो मुठीले जसै, बाधा पाई डराई भागी उगयो लाग्यो पछाडि तसै। बालीका पछि लागि मै पनि गया राक्षस गुफामा गयो, ढोकामा त मलाई राखी रिसले फेर भित्र जाँदो भयो। बताउँदैछन् है यो कथा। महिना दिन बिति गई गयो त पनि तोक फर्केन बाली जसै, साह्रै दिकमा थिया कसो गरी भनी आयो रगत पो तसै। रगतको खोलो बग्यो है त्यहाँ। लौ बाली त मरेछ हेरी रगतै आयो गुफादेखि त, मैलाई पनि फर्की मार्छ रिसले गुफा थुनी जामता। यस्तो बुद्धि भयो र पत्थर ठुलो ल्याया र गुफा थुन्या, फर्की आउन मन गर्या पनि सहज निस्किन सक्नु हुन्या। यस्ता पाटसित कुब थुन्या र म फिर्या बाली मर्या लौ भनी, विस्तार सर्व सुनाउँदा मकनता राजा बनाया पनि। राजा भइकन राज्य भोग पनि गर्या केही दिनपछि बाली त राक्षस मारी फिरेर दाखिल भयो रिसाई मै माथि त। कति राम्रो श्लोक। अब यहाँदेखिको श्लोक चाहिँ म हजुरहरूलाई।